हेलो अनि दर्शक नमस्ते सबैजनालाई अनि welcome back to my channel busy गौतममा स्वागत छ तपाईँहरूलाई मेरो च्यानल बिजी गौतममा है। अनि आज चाहिँ छुट्टीको दिन, यसो त्यही हो सधैँ जस्तो आफ्नै जक्सनमा आएर भिडियो बनाइरहेको छु होइन। अनि आज चाहिँ टक्क शुक्र दाई उतापट्टि हुनुहुन्छ होइन। सो शुक्र दाई चाहिँ भिडियोमा आउन चाहनुहुन्न होइन धेरै जस्तो। सो त्यही भएर चाहिँ उहाँ चाहिँ ब्याक क्यामेरामा बस्नुभएको छ होइन, ब्याक साइडमा केही छैन। अनि अहिले चाहिँ म यही हो, खानासाना खाएन, उठेर नुहाइधुवाइ गरेर सिधै पार्कतिर आएँ होइन। सो अहिले चाहिँ खाजा खाँदैछु, यो क्रोसन होइन, बब्बाल मिठो हुन्छ यो चाहिँ होइन। अनि साथमा रेडबुल। अनि त्यही साथीभाइहरू है, अहिले चाहिँ रोमानियामा जाडो छ। अनि रोमानियाको आज चाहिँ मैले रोमानियाको इन्भाइरोमेन्ट, रोमानियाको वातावरण होइन, रोमानिया देश कस्तो छ होइन, हावापानी कस्तो छ त्यसको बारेमा भिडियो बनाउँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। त्योभन्दा अगाडि मैले एक सर्ट रोमानिया चाहिँ यस्तो यस्तो कन्ट्री हो कि यहाँ चाहिँ तपाईँको लगभग 7 महिना जति चाहिँ जाडो हुन्छ। 7 महिना होइन, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, मेसम्मै जाडो हुन्छ होइन,
हल्का
हल्का न त मार्चसम्म त जाडो हुन्छ होइन। 6 महिना 7 महिना चाहिँ जाडो हुन्छ अनि बाँकी रहेको 5 महिना चाहिँ गर्मी हुन्छ। र गर्मी त्यति साह्रो गर्मी पनि हुँदैन, नेपालको जस्तै गर्मी हुन्छ होइन, ठिकैको। त्यो गल्फमा जस्तो 55 डिग्री होइन 50 डिग्रीको चाहिँ हुँदैन, ठिक्क नर्मल गर्मी हुन्छ। तर यहाँ रोमानियाको मान्छेलाई चाहिँ त्यो एकदम ठुलो गर्मी लाग्दो रहेछ क्या, हामीलाई चाहिँ खासै गर्मी फिल लाग्दैन होइन। अनि रोमानियाको मान्छेहरू चाहिँ होइन काम गर्दाखेरि कपडा सपडा खोलेर सबै नाङ्गै भएर माथि तल मात्रै लाएर काम गरिरहेको हुन्छ होइन। हामी चाहिँ अब त्यही हो, हामी चाहिँ जो जो नेपालमै गर्मी खपेको भएर अनि प्लस पहिला गल्फमा 6 वर्ष बसेको भएर त्यो गर्मी चाहिँ यो गर्मी चाहिँ खासै लाग्दैन। अनि जाडोको कुरा गर्नुहुन्छ भने जाडो भनेको चाहिँ फेरि तपाईँको डेन्जर जाडो हो, फेरि हिउँ पर्ने भनेपछि तपाईँको डेन्जर जाडो हो। अहिले हिउँ त परिरहेको छैन तर चिसो हावा चले होइन, चिसो यहाँ चाहिँ चिसो हावाले नै जाडो ल्याउँदो रहेछ। यहाँको हावा चल्यो भने चाहिँ यति जाडो हुने क्या, हावा नचल्दा चाहिँ त्यो खासै जाडो हुँदैन। यो हावा चल्दा चाहिँ यस्तो चिसो हुन्छ होइन, सायद यो समुद्रको हावा होला होइन, यो मलाई जहाँसम्म लाग्छ यो ब्ल्याक सीको हावा होला है। अनि जाडोमा चाहिँ डेन्जर जाडो हुन्छ, तपाईँको माइनस 20-25सम्म पुग्छ कुनै बेला, नत्र माइनस 17-18, जो माइनस 4-5, अहिले पनि माइनस 4-5 त होला है छ, यस्तो जाडो छ होइन। सो अनि यहाँको तपाईँको रोमानियन मान्छेहरू चाहिँ लगभग कस्तो हुन्छन् भन्दाखेरि यहाँ चाहिँ अब तपाईँहरूको है बजार सिटीको मान्छेहरूले चाहिँ अलि पढे लेखेको हुन्छ होइन, अनि तपाईँको यो भित्री गाउँहरूको मान्छेहरू चाहिँ पढे लेखेको हुँदैन। पढे लेखेको हुन्छ तर उनीहरू आफ्नै लोकल ल्याङ्ग्वेज होइन, आफ्नै लोकल ल्याङ्ग्वेजमा पढेको हुन्छ। तपाईँहरूलाई खासै इङ्ग्लिस जान्दैन यहाँको लोकल भित्री गाउँमा बस्ने मान्छेहरू है, जो चाहिँ भित्र सहरतिर अब ठुल्ठुलो सिटीहरूमा बस्ने मान्छेहरूले चाहिँ इङ्ग्लिस राम्रै बोलिरहेको हुन्छ होइन। अनि यो भित्री गाउँमा बस्ने मान्छेहरू भित्री क्षेत्रमा चाहिँ तपाईँको इङ्ग्लिस खासै चल्दैन। अनि तपाईँको अर्को कुरो यहाँ तपाईँको अर्को कुरो के हो भन्दाखेरि चाहिँ रोमानियामा चाहिँ रोमानियनहरू इङ्ग्लिस जाने पनि इङ्ग्लिस बोल्न खोज्दैन, उनीहरू आफ्नै भाषा बोल्न खोज्छ होइन। अनि त्यही हो, लास्ट अप्सनमा आएर चाहिँ तपाईँहरूको यिनीहरूले इङ्ग्लिस जानेको मान्छेहरूले चाहिँ सकेसम्म आफ्नै भाषा बोल्न खोज्छ, लास्टमा आएर केही सिप लागेन बल्ल इङ्ग्लिसमा बोल्छ होइन। नत्र म्याक्सिमम् मान्छेहरूले इङ्ग्लिस बोल्दैन यहाँनिर होइन। इङ्ग्लिस बोल्ने अलिकति इङ्ग्लिस पढे लेखेको मान्छे अलिक कमै छ होइन, पढे लेखेको भन्दा नि इङ्ग्लिस बोल्ने मान्छे कमै छ। सो त्यही भएर चाहिँ यिनीहरू कमै मात्र इङ्ग्लिस बोल्छ, नत्र म काम गर्ने वेयर हाउसमा त सबजना तपाईँको सेफु लिडरसम्मले चाहिँ इङ्ग्लिस बोल्दैन। अनि के गर्ने, अलिअलि जानेको इङ्ग्लिस पनि यहाँ आएर मैले फुलुत्तै बिर्सिसकेँ, न रोमानिया भाषा सिक्न सकेँ न इङ्ग्लिसलाई अपग्रेड गर्न सकेँ।
त्यस्तै भइरहेछ होइन। सो त्यही हो, रोमानियाको हावापानी चाहिँ त्यही हो, जाडोमा डेन्जर जाडो, गर्मीमा चाहिँ ठिकै गर्मी हो, त्यस्तो गर्मी चाहिँ मान्नु पर्दैन। अनि तपाईँहरूको यहाँ चाहिँ अलिकति, सरी, यहाँ चाहिँ अलिकति यो उस सिजनमा चाहिँ, जाडो सिजनमा चाहिँ तपाईँहरूको डेन्जर जाडो हुन्छ। अझ तपाईँहरूको जाडो सिजनमा घुम्ने भनेको क्लुज है, ब्रासोभतिर चाहिँ डाँडा काँडा छ नेपालको जस्तै, त्यहाँनिर चाहिँ तपाईँहरूको हिउँले पुरै डाँडा काँडा भरेर होइन। अनि अरू बेला पनि त्यो पहाडी हिल एरिया हो त, सबै हिउँ एरिया हो होइन। सो त्यो बेलामा चाहिँ तपाईँहरूको हिउँले एकदम दामी देखाउँछ होइन, ब्रासोभ र क्लुजहरू चाहिँ। अनि हामी बसेको बुकारेस्टनिर हो, इल्फोमा होइन। सो यहाँ चाहिँ खासै हिउँ पर्दैन, तर जाडो चाहिँ डेन्जर जाडो हुन्छ। तर यसपालि त दुई तिन फेरै हिउँ पऱ्यो है, दुई तिनचोटिभन्दा बढी हिउँ पऱ्यो होइन। सो त्यही हो साथीभाइहरू, जाडोमा चाहिँ -20-25सम्म पुग्छ रोमानियामा चाहिँ, गर्मीमा चाहिँ त्यही हो 40सम्म पुग्छ होला होइन? पुग्छ।
म्याक्सिमम।
म्याक्सिमम भनेको 40 पुग्छ, त्योभन्दा माथि कट्दैन होइन। सो त्यही हो रोमानियाको इन्भाइरोमेन्ट। यो रोमानिया चाहिँ कस्तो भन्दा यो बुकारेस्ट साइडतिर चाहिँ अलिकति तराई भेग जस्तो छ भन्दाखेरि होइन, अनि अलिकति माथि माथितिर गयो भने चाहिँ तपाईँको ब्रासोभ, क्लुजहरू अनि यो अरू अरू यो पितेस्ती अनि यो कोस्टान्सातिर जाने, चर्नाबोध, यो पितेस्तीहरू चाहिँ अलिकति हिल एरिया हो, गाउँ सिटी होइन, यो चाहिँ पुरै गाउँले एरिया। हामी बसेको पनि यो गाउँ एरिया नै हो इल्फो पनि। अनि यहाँबाट 15-20 मिनट लाग्छ गाडीमा, अनि त्यहाँ गएपछि बुकारेस्ट हो। अलिकति यो ठाउँ चाहिँ अलिकति सम्म ठाउँ छ भने चाहिँ भित्रभित्री चाहिँ पहाड हिल एरियाहरू पनि छ होइन। सो त्यही हो साथीभाइहरू, रोमानियाको इन्भाइरोमेन्ट वातावरण त्यही हो, लगभग लगभग नेपालको जस्तै जस्तै छ होइन। ठाउँ हेरेर तराईमा गर्मी छ नि त नेपालको, अनि मध्य पहाडमा अलि कम गर्मी, अनि अलि हिल एरियातिर चाहिँ जाडो छ नि त नेपालमा पनि, हो त्यस्तै छ रोमानियामा पनि। अनि रोमानियाको देश हेरिकन यहाँको जनसङ्ख्या चाहिँ धेरै कम हो है, नेपालभन्दा धेरै कम हो। देश ठुलो, जनसङ्ख्या थोरै भएको देश हो यो होइन। अनि युरोपभरिमा चाहिँ सबभन्दा गरिब देश पनि हो यो, ल युरोपको खाडी भन्छ यसलाई चाहिँ है। सो त्यही हो साथीभाइहरू, तपाईँहरूले कमेन्टमा युरोपको हावापानी होइन, वातावरण कस्तो छ भनेर सोध्नु भएको थियो नि त। सो त्यही भएर चाहिँ यो भिडियो बनाएको, हजुरहरूलाई कस्तो लाग्यो है। सो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई like, share, comment and subscribe गरिदिनु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु, किनकि यहाँ बोल्दा बोल्दा यता खाना बिर्सिसकेको छ, दाइले भ्याइसकेछन् उता। त्यही साथीहरू, आजको भिडियो यति। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज फेरि भन्छु, च्यानललाई फलो गरिदिनु होला है त। Bye bye.